यसबाट तपाईँहरूलाई नै फाइदा छ। त्यहाँ एसआइएसएफमा सुविधा पनि धेरै छ अरे। अनि अब अहिले तपाईँहरूको 10-10% पाइरहेको हो, तपाईँहरूले 10% कन्ट्रिब्युसन तपाईँहरूको छ, 10% हाम्रो कम्पनीको कन्ट्रिब्युसन छ। अब यदि तपाईँहरू एसआइएसएफमा जानुभयो भने 6% प्लस भएर आउँछ कम्पनीबाट, 5% चाहिँ तपाईँहरूले थप्नुपर्ने हुन्छ है। यो दुईवटा कर्मचारीको लागि हामीले यो योजना बनाएको छौँ, यो यसै वर्षदेखि लागू हुनेछ है। ओके, अब यो कार्यक्रम समापनको कुरा गर्ने, हेर्नु न, अब यो व्यापार गर्नु सजिलो छ, यो भाषण दिन धेरै गाह्रो हुन्छ, हेर्नु है।
Goreto, the best consultancy to study in Canada from Nepal.
संस्थाको वर्तमान आर्थिक तथा भौतिक अवस्था निकै नै मजबुत रहेको छ, क्लियर गर्ने कुरा होइन। अन्य विषय, अन्य व्यवसायको कुरा पनि गर्न चाहन्छु। धनगढीमा हाम्रो ल्यान्ड प्लटिङ गरिएको मध्ये 65% जग्गा बिक्री भइसकेको छ, 35% बाँकी छ। चितवन लगायतका अन्य ठाउँमा व्यावसायिक हिसाबले खरिद गरिएका जग्गाहरू सँगै बेच्ने कि फेरि पनि प्लटिङ गरेर बेच्ने भन्ने दुविधा देखिएको छ। घर जग्गाको कारोबारमा तीव्रता आउने बित्तिकै नयाँ रणनीतिका साथ अगाडि बढ्ने योजना रहेको छ। कम्पनी 1 वेस्टर्न मोटर्स प्राली न्यू टाटा कार डिलर तर्फको व्यापार गत वर्षको तुलनामा 21.83% वृद्धि भएको छ। कम्पनी 2 वेस्टर्न मोटर्स ट्रेड इन्सपिरेसन प्रालीको व्यापार 2078 वैशाखबाट सुरु भई कोरोना पछाडिको इकोनोमिक क्राइसिससँगै इलेक्ट्रोनिक भेहिकल्सले बजारमा कब्जा जमाएपछि सास मात्रै बाँकी छ होइन। कम्पनीको त्यो कम्पनी बचाउने रणनीति रेडी भइसकेको छ। आर्थिक वर्ष 81-82 को कार्ययोजनामा म त्यसलाई समावेश गर्नेछु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
फोन नम्बर 01 536 6081। लोकेसन बागबजार 28 काठमाडौँ। सुट पनि पाइने, खुसी पनि मिल्ने।
अब 81-82 को हाम्रो कार्ययोजनाहरू यहाँ छन्। अघि न सुनिता म्यामले भन्नुभयो, विगत 15 वर्षदेखि अनवरत रूपमा उहाँले कम्पनीको सेवा गर्नुभएको छ, उहाँलाई एकदमै एप्रिसिएट गर्न चाहन्छु म। त्यस्तै सङ्गीता म्यामको पनि कुरा आयो, डिरेक्टर सरको पनि कुरा आयो। यो कुराहरू मैले बुझिरहेको छु। यो कुरा यहाँभन्दा पहिला पनि भइसकेका हुन्, पटक पटक मलाई घचघचाउने काम भइ नै रहेछ। कम्पनी बचाउनका लागि के के गर्न सकिन्छ भन्ने कुराको रणनीति यहाँ तयार छ, म हजुरहरूलाई सेयर गर्न चाहन्छु। वेस्टर्न मोटर्स टाटा कार डिलरको बिजनेस ग्रोथ यस आर्थिक वर्षमा 50% प्रतिशतको हाराहारीमा गर्ने लक्ष्य लिएको छ। ग्रोथ वेस्टर्न मोटर्स ट्रेड इन्सपिरेसनको युज कार बिजनेसको जुन पार्ट छ त्यसको ग्रोथ बढाउनको लागि सिप्लरी ट्रेडिङ प्रालीसँग व्यावसायिक सम्झौता गरी तत्काललाई तोकिदिएका 4-5वटा सोरुमबाट रिकन्डिसन सवारी खरिद गरिनेछ र त्यसका लागि आवश्यक बिजी लगायतका सम्पूर्ण कार्य सम्पन्न भइसकेका छन्। सम्झौता गरी तुरुन्तै व्यापारिक गतिविधि सुरु गरिनेछ। नम्बर 3 मा छ न्याब एसोसिएसनसँग आबद्ध व्यावसायिक साथीहरूसँग हातमालो गरी एकसाथ काठमाडौँ उपत्यकाभित्र रहेका 7वटा रिकन्डिसन अटो डिलरसँग व्यावसायिक साझेदारी गर्दै रिकन्डिसन अटो बिजनेसमा हाबी हुने योजना रहेको छ। 4 नम्बरमा सम्भव भएसम्म यसै आर्थिक वर्षभित्र इन्टरनेसनल क्लासको फिटनेस सेन्टर सञ्चालन गर्ने योजना रहेको छ र त्यसका लागि आवश्यक अध्ययन जारी छ। प्रफिट बढाउने जुन सन्दर्भमा डिरेक्टर सरले कुरा गर्नुभएको छ, त्यस प्रफिट अब यसरी बढाउने भन्ने कुरा हो। यो 7वटा रिकन्डिसन हाउससँग हामीले समझदारी गरेर काम गर्ने बित्तिकै उहाँहरूको प्लेटफर्मबाट हाम्रो लगानी 75% हुने मैले यो कुरा गरिरहेको छु। 7वटा रिकन्डिसनसँग कुराकानी भइसकेका छ। 75% वेस्टर्न मोटर्सले लगानी गर्छ, 25% उहाँ साथीहरूले लगानी गर्नुहुन्छ, उहाँकै सोरुमबाट गाडी बिक्री गर्नुहुन्छ। प्रफिट भएपछि 50% गर्ने भन्ने हाम्रो समझदारी भएको छ। त्यसले गर्दा हाम्रो आउटलेट्सहरू बढाइरहनु पर्दैन, हामी उहाँकै बिजनेस हाउसबाट आफ्नो बिजनेस पनि गर्न सक्छौँ। आगामी यो टाटाको र चाइनिज गाडीको जुन कुरा आएको छ, चाइनाको गाडीको त्यति भरोसा गर्न सकिँदैन, कम्पनीको रेपुटेसन ड्यामेज हुनसक्छ। टाटा भनेको एउटा जमिसकेको चिज हो, उसको यति ठुलो ब्रान्ड नेम छ कि हामीले टाटा मात्रै भन्यो भने पनि बाँच्न सक्ने अवस्था छ। चाइनिज गाडीहरू आज आउँछन्, भोलि बन्द हुन्छन्, त्यो चाइनिजको पछाडि लाग्नु उपयुक्त हुँदैन। तर पनि आगामी 3 वर्षभित्र इन्टरनेसनल मार्केटमा उपस्थित ब्रान्डको पहिचान गरी उपयुक्त माल सामान, मोटरबाइक वा कारको आयात गर्ने योजना रहेको छ। 3 वर्षभित्रमा हामी के न के इम्पोर्ट गर्छौँ, के गर्छौँ त्यो अवस्था, यहाँको मार्केटको डिमान्ड, हामीले कुन चिज ल्याएर यहाँ सप्लाई गर्न सक्छौँ, बिक्री गर्न सक्छौँ, त्यसको पुरा पुरा अध्ययन गरेर 3 वर्षभित्रमा हामी यो काम गर्नेछौँ। मेरो विचारमा अहिले हामी चाइनिजको पछाडि लाग्नु त्यति उपयुक्त नहोला भन्दै मेरो सिद्ध्याउँछु हजुर। धन्यवाद।